दर्शकवृन्द नमस्ते। यति बेला नेपाली राजनीतिमा सर्वाधिक चर्चाको केन्द्रबिन्दुमा रहनु भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। त्यसो त नेपाली राजनीतिमा एक्सन ओरिएन्टेड नेता भनेर चिनिने ओली सधैँ चर्चाको शिखरमै रहने गर्नुभएको छ। खरो बोल्ने र विपक्षीको कटु आलोचनामा उत्रने ओलीको स्वभाव अहिले पनि उस्तै छ। तर माओवादीको कटु आलोचक रहँदै आउनुभएका ओलीले एकाएक वाम गठबन्धन निर्माण गरेर अघि बढ्ने मात्र होइन, माओवादीसँग पार्टी नै एकीकृत गर्ने निर्णयमा पुगेर राजनीतिक युटर्न गरिदिएपछि नेपाली राजनीतिमा ठुलै हलचल मचिएको छ। वाम गठबन्धनको निर्माण र त्यसपछि सुरु भएको लोकतान्त्रिक गठबन्धन निर्माणले यति बेला नेपाली राजनीति तरङ्गित र ध्रुवीकृत हुन पुगेको छ। यसै सेरोफेरोमा एकाएक ध्रुवीकृत हुन पुगेको नेपालको राजनीति, त्यसले उत्पन्न गर्ने परिस्थिति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य र छिमेकको चासो लगायतका विषयमा कुराकानी गर्न आज हामीले कार्यक्रम फायर साइडमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयंलाई निम्त्याएका छौँ। KPG, welcome to Fireside.
Thank you very much.
अब आजको कुराकानी तात्तातो विषयवस्तुबाटै सुरु गरौँ र सकिन्छ भने त्यहीँबाट अन्त गरौँ आजको कुराकानी। यो न निम्ता न जन्ती, एकाएक ठुलो राजनीतिक बिहा गर्नुभयो नि, बेहुला हुनुभयो नि।
यसमा मैले कसैसँग या मेरो पार्टीले कसैसँग कुरा गर्दैछ भने विज्ञापन दिएर कुरा गर्नुपर्ने त होइन। कुनै पार्टीसँग मेरो पार्टीले कुरा गर्दैछ भने विज्ञापन दिएर त गर्नुपर्ने होइन। म यहाँसँग कुरा गर्दैछु, यहाँको टेलिभिजनसँग कुरा गर्दैछु, यसको पनि विज्ञापन दिएको छैन। यो कुरा भइसकेपछि चाहिँ विज्ञापन हुनसक्छ, भरे स्क्रोलमा आउनसक्छ, के आउन सक्ला, तर कुरा गर्नु त विज्ञापन चाहिँदैन नि त। कुरा भयो, परिणाम सबैले देखेकै छ। कुरामा जे निष्कर्ष निस्क्यो त्यो हामीले लुकाएका छैनौँ, सार्वजनिक गरेका छौँ। त्यो पनि राष्ट्रिय सभागृहमा दुनियाँ प्रेस अगाडि राखेर सार्वजनिक गरेका हौँ। यो सहज हो। यसमा
होइन, भइसकेपछि ओलीजी सहज देखियो, तपाईँले भन्नुभएको जस्तो तपाईँले लुकाएर केही गर्नु भएन, तर जस्तो जस्तो राजनीतिक वादहरूसँग वा जस्ता जस्ता कित्तासँग तपाईँको यो राजनीतिक विवाह हो नि, अस्तिसम्म तपाईँ भित्तै पुर्याएर गाली गरिरहेका वा तपाईँको गालीको रेडारभित्र परेका माओवादी, त्यही माओवादीबाट चोइटेर गएका डाक्टर बाबुराम भट्टराई, त्यो आलोचना कसरी एकाएक राजनीतिक प्रेममा परिणत भयो?
त्यो एउटा सन्दर्भ हुन्छ। ठिक बाटोमा हिँडेका बेला ठिक बाटोमा हिँडेको कुरालाई प्रशंसा गर्नु पर्यो, ठिक बाटोमा हिँडाउने फर्काउने प्रयास पनि गर्नु पर्यो। जो मलाई ठिक लाग्छ, जो जसलाई ठिक लाग्छ उसले त्यो काम गर्ने भयो। अथवा तपाईँ एउटा बाटो हिँड्नुभयो भने बेठिक लागि लागि नहिँडेको हुनसक्छ नि, तपाईँलाई ठिकै लागेको हुनसक्छ, तपाईँले त्यसलाई समर्थन गरिराख्नुहुन्छ।
तर कोरमा, यदि कुराकानीको कोरमै जाने हो भने प्रचण्डजीलाई तपाईँ लम्पसारवादको चाहिँ नि उद्गारले सुशोभित गरिरहनु भएको थियो। आफूलाई तपाईँले जुन पहिचान तपाईँले आफूलाई बनाउने प्रयास गरिरहनु भयो त्यो विशुद्ध राष्ट्रवादको चाहिँ नि पहिचान थियो। कसरी मेल खायो हो यो दुईटा, राष्ट्रवादको एउटा चरित्र र लम्पसारवादको अर्को चरित्र?
हामीले हाम्रो सहमति पत्र जे बनाएका छौँ 6 बुँदे, त्यसको पृष्ठभूमिमा, त्यसको भूमिकामा, ती 6वटा बुँदाको भूमिकामा हामीले जे सहमति गरेका छौँ र अगाडि सारेका छौँ, त्यसले यी सबै कुराहरू भन्छ। हामी के नीतिमा सहमत भयौँ, कसरी सहमत भयौँ। हामी राष्ट्रियताका सवालमा सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा छौँ। हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतान्त्रिक बाटो र प्रक्रियाबाट शान्तिपूर्ण उपाय, विधि र माध्यमबाट हाम्रा राजनीतिक उद्देश्यहरू जो देश र जनताको हितको पक्षमा छन्, देशको राष्ट्रिय एकताको पक्षमा छन्, सामाजिक सद्भाव सहितको एकता, सामाजिक न्याय र समानता सहितको एकताको पक्षमा छन् र जो समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्, ती कुराहरू ती माध्यमबाट सफल पार्छौँ भनेर हामीले भनेका छौँ।
तर त्यो यी 6 बुँदेमा यी सबै तपसिलका कुरा बाहेक एउटा गौण कुरा त्यसमा मेन्सन छ कि सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको एकता गरी एउटै कम्युनिस्ट पार्टी बनाएर अन्तिम लक्ष्य साम्यवादमा जाने।
तपाईँले सङ्केत गर्न खोजेको कुरा के हो भने अहिले केही पक्षहरूले, केही शक्तिहरूले वा केही व्यक्तिहरूले यस एकतातर्फको प्रयास र यस चुनावी तालमेललाई अधिनायकवाद स्थापना गर्ने प्रयास भनेर उछाल्न खोजेका छन्। तपाईँले गरेको प्रश्नभित्र तपाईँले जुन साम्यवादमा पुग्ने भन्ने कुरा ल्याउनु भएको छ, अहिलेको विषय साम्यवाद कि नसाम्यवाद भन्ने हो र? अहिलेको विषय भनेको संविधानको कार्यान्वयन हो, त्यो चुनाव मार्फत हो। चुनावमा विभिन्न पक्ष त कुरा गरिराखेका छन् नि, को कोसँग मिलेर चुनाव लड्ने कि एक्लै लड्ने कि, यो त भइराखेको छ। यो त चुनावी प्रक्रियामा सबै सामेल हुने कुरा होला। जब चुनावी प्रक्रियामा सामेल हुन यत्रो उत्साहका साथ, हामी पनि उत्साहका साथ चुनावी प्रक्रियामा सामेल भइरहेका छौँ, यत्रो उत्साहका साथ संविधान कार्यान्वयनको प्रश्नमा, चुनाव सम्पन्न गर्ने प्रश्नमा छौँ। अर्कातिर माओवादीले हिजो शेरबहादुर देउवाजीलाई चुनावसम्म प्रधानमन्त्रीमा समर्थन गर्ने भनेको थियो। त्यस कुरामा अहिले पनि अडिग छ र हामीले त्यसमा कुनै प्रश्न उठाएका पनि छैनौँ, विरोध गरेका पनि छैनौँ, असहमति जाहेर गरेका छैनौँ हामीले।
तर प्रश्न त एउटा उठ्यो नि, अहिले हामीले चाहिँ नि जुन चाहिँ एउटा साङ्केतिक भाषामा हामी कुराकानी गर्ने प्रयास गरिरहेको छौँ, राजनीतिक विवाहमा यो बहुविवाह भयो, जोसँग राजनीतिक विवाह चलिरहेको छ प्रचण्डजीको, त्यहाँ कुनै छुटानाम नभइकन ओलीसँग बहुविवाह भयो, त्यो एथिकल भएन राजनीतिमा। त्यो एथिक्सलाई तपाईँले चाहिँ नि सघाउनु भएन, त्यो एथिक्सलाई तपाईँले चाहिँ नि यथास्थितिमा अँगाल दिनुभयो भन्ने कुरालाई त तपाईँले अलिकति त जवाफ त दिनु पर्ला।
नेपाली कङ्ग्रेस कति एथिकल भन्ने कुरा 16 बुँदे सहमति, संविधान निर्माण र त्यसपछि सहमतिको कार्यान्वयनको सम्बन्धमा वा त्यसभन्दा अगाडि इतिहासका प्रसङ्गमा नेपाली कङ्ग्रेस कति एथिकल छ त्यो मैले दोहोऱ्याइरहन म चाहन्न। नेपाली कङ्ग्रेस र एथिक्स, नैतिकता, इमान भन्ने कुराको कहीँ भेट भएको मैले देखाएको छैन अहिलेसम्म। अब माओवादी केन्द्रले कङ्ग्रेससँग गरेको सहमति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा निर्वाचनसम्मका लागि समर्थन गर्ने, त्यसबाट ऊ हट्या त छैन। अनि कसैसँग चुनावी तालमेल पनि नगर्ने भन्ने पनि सहमति थियो र कङ्ग्रेससँग? कतै चुनावी तालमेल पनि अरूसँग नमिल्ने, नगर्ने अथवा आफ्नो भलाइ पनि गर्न नपाउने, कङ्ग्रेसको भलाइका निम्ति नै समर्पित हुने, कङ्ग्रेसका निम्ति तपाईँले वैवाहिक र सामाजिक सम्बन्धका प्रश्न अलिकति प्रतीकात्मक ढङ्गले ल्याउनु भयो, के कङ्ग्रेसका निम्ति माओवादी केन्द्र सती जानुपर्ने भन्ने पनि थियो सम्झौतामा? त्यो त थिएन होला।
होइन, सती नगए पनि मती त ठिक राख्नु पर्थ्यो होला नि त।
मती त ठिक छ नि।
सरकारमा पनि बस्ने र अपोजिसनमा रहेको पार्टीसँग चाहिँ नि गठबन्धनमा गएपछि त्यो एथिक्स त एउटा सभ्य सामाजिक एथिक्स त बिटोलियो नि।
अनि नेपाली कङ्ग्रेसले एमालेसँग गएको स्थानीय निकायको निर्वाचनमा विभिन्न ठाउँमा सहमति गरेर चुनाव लड्यो कि लडेन?
लड्यो,
माओवादीका विरुद्ध चुनाव लड्यो कि लडेन नेपाली कङ्ग्रेसले?
चुनाव पनि लड्यो, मुद्दै लड्यो। अब तपाईँकै भनौँ
चुनाव पनि सुन्नुहोस् न, चुनाव पनि माओवादीका विरुद्ध त एमालेसँग पनि मिलेर रुकुममा, रोल्पामा त एमालेसँग मिलेर लड्यो, लमजुङमा एमालेसँग मिलेर कङ्ग्रेस लड्यो, लडेको होइन। अनि चुनावी तालमेल त माओवादीसँग सहकार्य गर्दा गर्दै पनि त
नो,
सहकार्य पनि सँगसँगै चलेको छ, चुनावी तालमेल पृथक ढङ्गले पनि चलेको छ। अहिले सरकारमा माओवादी केन्द्र पनि छँदैछ, उसले आफ्नो वचन पनि तोडेको छैन, राखेकै छ। बरु प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री हटाउँछु भन्ने निर्वाचन आचार संहिता विपरीतका अनैतिक कुराहरू गरेर हिँड्नुभएको छ, प्रयास गरिरहनु भएको छ। बरु माओवादीले त त्यो भनेको छैन। माओवादी केन्द्रका अध्यक्षले त उहाँलाई के भन्नुभएको छ भने बरु तपाईँ भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ, बरु उहाँले भनेको छ।
हामी छोडिदिन्छौँ।
तर शेरबहादुरजी प्रधानमन्त्रीले छोड भन्न पनि नसक्ने,
गर्न के पर्छ यहाँको विचारमा?
चुनाव गराउनुपर्छ। अब त चुनाव
होइन, सरकारमा तपाईँको अबको नयाँ गठबन्धनका मित्र माओवादी केन्द्रका सदस्यहरू मन्त्रीमण्डलमा चुनावसम्म बसिरहनु पर्छ कि उहाँहरू निस्किनु पर्छ तपाईँको विचारमा?
उहाँहरूको पुरानो सम्झौताले बाध्यता छ, एक बाध्यता। दोस्रो, यस्तो बेलामा निर्वाचन आयोगले अस्ति दुईजना राज्यमन्त्री थपेकोमा पनि गम्भीर आपत्ति जनाएर दुईपल्ट आपत्ति जनाएर गल्ती सच्याउ पनि भन्यो। सरकार अटेरी भएर बसिराखेको छ। यस्तो सधैँ चल्दैन। अब अहिले सरकार परिवर्तन गर्न, मन्त्रीले छोड्न, अर्को नियुक्त गर्न, छोडे भन्न पनि नैतिक हुँदैन। यति बेला छोड्न मिल्दैन। त्यो चुनावमा असहयोग गरेको, चुनाव नगराउन खोजेको जस्तो देखिन्छ। किनभने अहिले छोड्नुको अर्थ सरकारले अर्को मन्त्री नियुक्त गर्न सक्दैन। निर्वाचन आयोगले अस्ति नै भनिसक्यो यो आचार संहिता विपरीत हो भनेर। आचरण विपरीत, आचार संहिता विपरीत भनेको आचरण विपरीत, तोकिएको आचरण विपरीत। आचरण यस्तो हुनुपर्छ, यो गर्न पाइने र नपाइने भनेर कानुनले निर्धारण गरेको विषयभन्दा पृथक जान पाइँदैन। त्यस्तो अवस्थामा छोड्न कसैले सक्ला, तर अर्को नियुक्त गर्न नसकेपछि अर्को कुरा छोड्न मिल्दैन जब सहमति छ भने। त्यस्तो ठाउँमा प्रधानमन्त्रीले हटाउन मिल्दैन, त्यो निर्वाचन बिथोल्ने कुरा हुन्छ। अर्को कुरा, जुन दलको मन्त्री हटाइन्छ त्यस दलको यस सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यस दलको अध्यक्षसँगको परामर्श र उसको सहमति बिना मन्त्री हटाउन पाइँदैन। संवैधानिक व्यवस्था हो त्यो। यस्तो अवस्थामा बस्नु बाहेक अर्को विकल्पै छैन। दुईटा कारणले निर्वाचन गराउनका लागि
सो अठ्याउनु पर्ने ठाउँमै अठ्याउनु भएको छ यो राजनीतिक स्टेलमेटलाई।
होइन, अठ्याउने कुरै होइन यो। यो त संविधानले अठ्याएको, कानुनले अठ्याएको, परिस्थितिले अठ्याएको, हामीले होइन।
होइन, राजनीतिमा बदला भन्ने शब्द त खासै प्रयोग भएको देखेको सुनेको छैन, तर केपी ओलीले आफूलाई प्रधानमन्त्री आफ्नो कार्यकालमा जुन किसिमको जोर जबरजस्तीले आफू पदबाट हट्न परेको थियो त्यसको राजनीतिक बदला बडा आनन्दसँग दसैँको छेको लियो भन्ने विश्लेषण त ठिकै भयो नि त त्यसो भए त।
म त्यो बदला सदला होइन, मेरो ध्यान कसैप्रति आग्रह, पूर्वाग्रह, रिस, एबी कसैसँग बदला साध्ने त्यस्तोमा मेरो ध्यान छैन। मेरो ध्यान देशमा, देशको मैले 5वटा कुरा भनेको छु। देशको सार्वभौम सत्ताको कुरो, हितको कुरो, देशमा लोकतन्त्र, लोकतन्त्र भनेको भन्ने मात्रै कुरा होइन, हाम्रो जीवन दर्शन हो, सामाजिक पद्धति हो, यो राजनीतिक प्रणाली मात्रै होइन, यो हाम्रो आचरण हो, यो व्यवहार हो। त्यस रूपमा स्थापित गर्नुपर्छ। हामीले सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता कायम गर्नुपर्छ, सामाजिक न्याय समानता सहितको हामीले शान्ति स्थापना गर्नुपर्छ र समृद्धितर्फ जानुपर्छ। मेरो ध्यान यति कुरामा हो। यसका निम्ति म चाहन्छु हाम्रा छिमेकीहरूसँग, दुईटै छिमेकीसँग सुमधुर सम्बन्ध होस्।
तर यदि तपाईँहरू यति क्लियर हुनुहुन्थ्यो केपीजी भने अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले अहिले जस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू यो बाफ गठबन्धन पछि दिइरहेको छ, एक तरिकाले हेर्दाखेरि बडा आत्तिरहेको जस्तो देखिन्छ। किन आत्तियो त कङ्ग्रेस? यो त कमजोरहरूको गठबन्धन थियो होइन, यो अहिलेको तपाईँहरूको वाम गठबन्धन। तपाईँहरूले अस्ति गएको अन्तिम चरणको स्थानीय तहको निर्वाचनमा एमाले गरेको पर्फर्मेन्स, ओभरअल माओवादी केन्द्रले गरिरहेको पर्फर्मेन्स, डाक्टर बाबुराम भट्टराईले मेन स्ट्रिम पोलिटिक्सभन्दा बाहिर गएर अर्को एउटा राजनीतिक कित्ता खोजिरहेको अवस्थामा देखिरहेको यो कमजोर कमजोर मिलेर एउटा शक्ति तयार गर्न खोजेकोले तर्सिएको कि?
एउटा तपाईँलाई बताउँ, कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टीहरू समेतको र एक ढङ्गले भन्ने भने हामी र केही साना वामपन्थी पार्टीहरू बाहेकको समर्थनको सुदृढ सरकार होइन र यो। 300 कति मत ल्याएको, झन्डै 2/3 मत, 387 कि 88 मत ल्याएको त्यस्तो सुदृढ सरकार होइन।
त्यही त भदापुङ्ग बनाइदिनु भयो नि त तपाईँले।
अब त्यो सुदृढ सरकार उपाध्यक्षमा, उपप्रमुखमा हामी 52% जति आउँला। कङ्ग्रेसले 11,000 सिट ल्यायो गठबन्धनबाट, हामीले 14,000 ल्यायौँ, 14,000 बढी। कङ्ग्रेसले 29 लाख भोट ल्यायो, हामीले 30 लाख बढी ल्यायौँ। गठबन्धन सबै चलेर पनि त्यति त गऱ्यौँ नि त हामीले। भने गठबन्धनले सबै कुरा हुन्छ भन्ने कुरा एउटा होइन भन्ने कुरा त्यसबाट देखिन्छ। एमाले प्रमुख पार्टीको रूपमा त आयो, अहिले पनि सिटको हिसाबले, भोटको हिसाबले, हरेक हिसाबले हामी अगाडि छौँ। मैले भने कङ्ग्रेसले 11,000 ल्याएको छ, हामीले 14,000 ल्याएका छौँ, 3,000 सिटले अगाडि छौँ नि हामी, त्यो त यथार्थ हो। अनि गठबन्धन कमजोरहरूका बिचमा भयो भन्ने तपाईँको कुरो कमजोरहरूका बिचमा होइन। गठबन्धन अर्थात् चुनावी तालमेल दुईटा हिसाबमा गरिन्छ, एउटा समान अवधारणा भएकाहरूका बिचमा, अर्को लाभको आधारमा गरिन्छ।
यो प्राइमरीली त्यसो भए यो अरू अरू जतिकै चिनी घोले पनि यो लाभका लागि गरिएको गठबन्धन हो।
लाभ पनि यसभित्र त छँदैछ, नोक्सान पर्ने भए कसैले पनि तालमेल नोक्सानका लागि गर्दैन।
यो प्री पोल अलायन्स मात्रै हो कि यो लङ रनमा चाहिँ नि सम्पूर्ण कम्युनिस्ट विचारधाराको एउटा छत्रको रूपमा चाहिँ केपी ओली अब स्थापित भयो?
नेपाली कङ्ग्रेसले यसलाई, यसको महत्त्वलाई घटाउनका लागि वामपन्थी कम्युनिस्टहरूको भनेको छ
कम्युनिस्ट होइन र तपाईँहरू?
हो, तर कम्युनिस्टको मात्रै होइन यो। यस एलायन्समा तपाईँलाई बताउँ,
डाक्टर बाबुराम भट्टराईले कता कता म कम्युनिस्ट अब होइन भन्नुभयो, त्यसै उहाँ पनि तपाईँहरूसँग मिसिनुभयो, त्यसको एउटा सिम्बल।
हृदय त्रिपाठीहरू जेहरूले उहाँहरूले एउटा स्वतन्त्र समूह बनाउनु भएको छ, त्योसँग पनि हाम्रो तालमेल छ।
यो स्वतन्त्रता तालमेल कहाँसम्म पुग्छ यो यदि कम्युनिस्ट मात्रैको समागम होइन यो भने?
अर्को नेपाली कङ्ग्रेस त अहिले अब तालमेल गर्ने पोजिसनमा कमजोरहरू खोज्छ उसले तालमेल गर्नलाई। हामीले त 46 सालको आन्दोलनभन्दा पछि नेपाली कङ्ग्रेस र हामी मिलेर लोकतन्त्रलाई सुदृढ गरौँ, चुनाव पनि तालमेल साथै गरे हुन्छ भनेका थियौँ, सरकार पनि संयुक्त ढङ्गले चलाउँ भनेका थियौँ। नेपाली कङ्ग्रेसको थ्योरी हो दुई ठुला पार्टीहरू चाहिँ मिल्नु हुँदैन, लड्नुपर्छ भन्ने। त्यो थ्योरी अन्तर्गत उसले अनेक गडबड गर्यो, सम्झौताहरू कार्यान्वयन गरेन। उसलाई फाइदा हुने बेलामा लड्नुपर्छ भन्ने बिर्सिन्छ।
सँगै सरकारमा नबसौँ त्यसले लोकतन्त्रलाई बेफाइदा गर्छ भन्नेसम्मको कनोटेसन हो क्यारे, होइन कि सँगै बस्नै नहुने एउटा?
त्यस्तो होइन, त्यस्तो होइन।
ए
एमालेका विरुद्ध इमान जमान छोडेर जे जे गरेर हुन्छ, जसो गरेर हुन्छ, एमालेलाई कमजोर पार्नुपर्छ। देशभक्त शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूका विरुद्ध उसको हमला, त्यस नाउँमा सम्झौता कार्यान्वयन गर्ने कुराको विरुद्ध नेपाली कङ्ग्रेसको त्यो हो। अब यसो भएर यो नेकपा एमालेलाई तपाईँ जसरी एउटा सीमित घेरामा, वामपन्थी वा कम्युनिस्ट घेरामा मात्रै राख्न खोज्दै हुनुहुन्छ, त्यस्तो होइन। यो कम्युनिस्ट पार्टी हो, तर यो देशको लोकतान्त्रिक आन्दोलनको मूलधार हो, मुख्य शक्ति हो।
माओवादी केन्द्र,
ऊ पनि हो, ऊ पनि त्यसमा आएको छ नि,
नयाँ शक्ति पार्टी,
आएको छ, अरू पनि आउँदै जान्छ। हृदय त्रिपाठीजीहरू चुनावी तालमेलमा हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ।
अरू को को आउँदैछ त, अरू को को अटाउँछन् त्यो बताइदिनुहोस् न, कि त्यो पनि सभागृहमा मात्रै?
यस्तो कुराहरू प्राय सभागृहमै आउँछ, प्राय सभागृहमा। यो किनभने कतिवटा कुरा चाहिँ नि पहिले नै धेरै कुराहरू गऱ्यो भने कतिवटा कुरा मिलेको छैन, कतिवटा हुन बाँकी छ, कतिवटा मिल्न बाँकी छ, मिल्छ मिल्दैन, ती सबै कुरा हेरेपछि मात्रै हुन्छ। तर कति म भन्न चाहन्छु भने
तर एउटा अब यदि कम्युनिस्टहरूको चाहिँ नि प्राइमेरी गठबन्धन यो हो, एकैछिनलाई मानौँ, यसलाई होइन पनि भन्न सकिएला, तर हो भनेर मान्ने हो भने वैद्यजी बाहिरै हुनुहुन्छ, विप्लवजी अझ झन् खोज्नै गाह्रो गरी बाहिरै हुनुहुन्छ, मोहन विक्रमजी पनि गफ गरेको सुनिन्छ तर आइसक्नु भएको छैन, बिजुक्षजी, चित्रबहादुरजी, सीपी मैनालीजी, यी त मूर्धन्य नामहरू हुन् नि वामपन्थी आन्दोलनका। यिनीहरूभन्दा पहिला चाहिँ नि हृदय त्रिपाठीको नाम तपाईँले चाँडो लिन थाल्नुभयो होइन, यसको स्पेक्ट्रम अझै ठुलो छ भनेर बताउँदै हुनुहुन्छ। भनेको मतलब वामपन्थीमा पनि कमजोर, रिडन्डेन्ट र जल्दा बल्दा भन्ने किता काटिएको छ,
होइन, रिडन्डेन्ट भन्दा पनि रिलक्टेन्ट,
रिलक्टेन्ट।
अलिकति त्यो त्यसमा इच्छा शक्तिको कुरा हुन्छ, तत्परताको कुरा हुन्छ। अब त्यो तत्परता कसमा छ कसमा छैन। अहिले त हामी चुनावको कुरा गर्दैछौँ। हामीले चुनाव शान्तिपूर्ण ढङ्गले चुनाव सफल पार्नु छ। चुनाव पछि अर्को परिदृश्य सुरु होला। चुनावपछि स्थिरता स्थायित्वतर्फ देश प्रवेश गर्छ। संविधानले परिकल्पना गरेका संरचनाहरू तयार हुन्छन्। त्यसो भइसकेपछि ती संरचनाहरू अगाडि बढ्छन् काम गर्न, तिनको संविधानको कार्यान्वयनका अन्य पक्षहरूतर्फ ध्यान जान्छ। खास गरी सुशासन, सुव्यवस्था, विकास यतापट्टि ध्यान दिनु पर्यो नि। त्यसपछि सुशासनतर्फ र विकासतर्फ त्यो चरण सुरु हुन्छ।
हो हो।
नेपाली कङ्ग्रेस हडबडाएको छ, यस देशमा सुशासन पो हुन्छ कि क्या हो? त्यसो भयो भने त लुटमार हुन गाह्रो हुन्छ। यस देशमा विकास पो हुन्छ कि क्या हो? यसमा कतिपय तत्त्वहरू घबराएका छन्। तर म भन्न चाहन्छु, अब यस देशमा सुशासन कायम हुन्छ, यस देशमा विकास हुन्छ।
त्योभन्दा अगाडि तपाईँहरूले यो गठबन्धनलाई अस्ति सभागृहमा देखिएको जुन चमत्कारिक एउटा कार्यक्रम थियो, त्यसपछि भएको यो गठबन्धनलाई चुनावका लागि गरिएको गठबन्धनको जुन कनोटेसन दिने कोसिस गरिरहनु भएको छ नि, चुनावका लागि भनिसकेपछि त माओवादी केन्द्र छ, नयाँ शक्तिका बाबुरामजी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, 60-40को चाहिँ नि एउटा रेसियो छ भन्ने सुनिन्थ्यो। बाबुरामजीले फेरि कता फेरि 15% त मेरो पनि हिस्सामा आउनुपर्छ भनेर भन्नुभयो अरे। यो भन्दाखेरि यसको नेतृत्वकर्ता त तपाईँ नै हुनुभयो होइन, 60को पक्षधर तपाईँ हुनुभयो। यो कसरी मिलाउनुहुन्छ? तपाईँबाट अलिकति जान्छ कि त्यो 40बाट उहाँलाई 15 दिने कि? अब यी सब इच्छाहरूलाई मन्छाउँदै मन्छाउँदै भोग शान्ति त गर्नु पर्यो होला नि
त्यसको विधि के हो भन्ने कुरा हामीले आफ्नो सहमति पत्रमै लेखेका छौँ। अरू जो जोसँग सहमति हुन्छ उहाँहरूलाई दिन्छौँ, त्यसपछि छुट्टिएकोलाई हामी 60 र 40 गर्छौँ भनेर हामीले हाम्रो सहमतिमै राखेका छौँ। त्यस कारण त्यसमा कुनै समस्या छैन।
विगतका निर्वाचनहरूमा प्राप्त मतका आधारमा।
70को निर्वाचनलाई पनि हामी हेर्छौँ, निर्वाचन क्षेत्रहरूमा भिन्नता पनि आएको छ। त्यसलाई अहिले 74को स्थानीय निकायहरूको निर्वाचन, त्यसलाई पनि हामी हेर्छौँ। र अर्को कुरा, केही केही ठाउँमा हामीले व्यक्तित्वका पक्षलाई पनि अलिकति हेर्छौँ, ठ्याक्कै पार्टीको मात्रै हेर्दैनौँ। तर व्यक्तित्व मात्रै भनेर हुँदैन, पार्टीको हैसियत, ताकत कसको के छ त्यसलाई पनि हेर्नै पर्ने हुन्छ, कति मत प्राप्त गरेको छ, के छ भन्ने कुरा।
तर अब यो त यसको त निटिग्रिटिज टाइमले बताउँदै जाला, तर जुन किसिमको चाहिँ यसलाई गठबन्धन भन्नुहोस्, प्री पोल अलायन्स भन्नुहोस्, तर यसमा केही न केही एउटा एकीकृत पार्टी बनाउने अभिष्ट पनि त यसमा लुकेको त छ होला नि, कि
अभिष्ट लुकेको मात्रै होइन, प्रकटै छ त्यो, हाम्रो सहमतिमा बनेको छ।
प्रकट छ भने। अनि म यो प्रश्न यसरी नै सोध्न चाहन्छु कि यो एकीकृत दापमा कतिवटा खुकुरी हटाउँछ
एकीकृत भइसकेपछि नि, एकीकृत भइसकेपछि कोशीमा कतिवटा खोला खोल्सी हटाउँछ भन्ने कुरा हुन्छ। कोशी is Koshi, Koshi भएपछि कोशी भएन,
कोशीको?
सबै मिलेपछि कोशी।
त्यसको नेतृत्व गर्ने को?
त्यसको धार के हो भने त्यसले आफै बनाउँछ।
तर एउटा सहमति भएको छ भन्छन् नि, केपी ओली प्रधानमन्त्री, प्रचण्ड एकीकृत पार्टीको अध्यक्ष, अथवा तपाईँले कता कता राष्ट्रपतिको लोभ पनि फेरि देखाइदिनु भयो भन्नुहुन्छ। एउटा सहमति भएको छ भन्छन् नि, केपी ओली प्रधानमन्त्री, प्रचण्ड एकीकृत पार्टीको अध्यक्ष, अथवा तपाईँले कता कता राष्ट्रपतिको लोभ पनि फेरि देखाइदिनु भयो भन्नुहुन्छ।
जे कुरा छन् हाम्रा लिखितमा आएका छन्,
अलिकति खोलिदिनुहोस् न, केही न केही।
होइन प्रकटै छ, लिखितमै आएको छ।
अब
लिखित चाहिँदैन थियो भने लिखितै गर्न्थेन।
who is primary who is secondary भन्ने कुरा त अब चुनावको मुखमा यत्रो ठुलो एकीकरणको प्रयास वा चाहिँ नि प्री पोल अलायन्स भएपछि जनताले त बुझ्न त पर्यो होला नि।
यो
फेस अफ this election को, केपी ओली कि प्रचण्ड
यसलाई विवादको, यसलाई त्यस्तो विवादको विषय बनाउने, यसलाई अलिकति मान्छेहरूलाई चाहिँ भावनात्मक ढङ्गले कता के बन्ने विषय बनाउने त्यो जरुरी छैन।
कि डाक्टर बाबुराम?
हामी मिलेर चुनाव लड्ने भएको छौँ, मिलेर चुनाव लड्छौँ। अनि
वैचारिक आधारमा कुरा गरौँ त त्यसो भए जनताको बहुदलीय जनवाद कि प्रचण्ड पथ, कता यो मिसिँदैछ त यो खोल्साहरू?
पार्टी युनिटीका बेला यो चुनावभन्दा पछि जब पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्छ त्यस बेला वैचारिक छलफलहरू र साङ्गठनिक विषयका छलफलहरू हुन्छन्। त्यस बेला
यसपालिको चुनाव अब विचारै बिना लड्ने
विचार किन छैन? हाम्रो चुनावको संयुक्त घोषणापत्र तयार गर्न साथीहरू बसिराख्नु भएको छ, हाम्रा विचारहरू स्पष्ट छन्।
हो, त्यसमा हो, त्यही त्यसैको मलाई क्युरियोसिटी, यो मौकामा अलिकति भए पनि त लिएर जान पाए हुन्थ्यो भन्ने त लोभले मात्रै सोधिरहेको छु म।
अब अर्को कुरा अघि मैले भर्खर तपाईँलाई भने पाँचवटा कुरा मैले सुन्नु न, अघि पाँचवटा कुरा मैले भने, हाम्रा आधारभूत विचारहरू मैले भने, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल,
सार्वभौम सत्ता।
यो राष्ट्रियताका सवालमा मैले पाँचवटा कुरा भने, सार्वभौम सत्ताको कुरा, स्वाधीनताको कुरा, भौगोलिक अखण्डताको कुरा, राष्ट्रिय हितको कुरा र स्वाभिमानको कुरा, यो पाँचवटा कुरा भने मैले। लोकतन्त्रका सम्बन्धमा आधारभूत लोकतन्त्रका मूल्य मान्यताहरू आज दुनियाँमा विश्वले सार्वभौम ढङ्गले स्वीकारेका केही आधारभूत मूल्य मान्यता छन्, जहाँ शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचन, उत्तरदायी सरकारदेखि लिएर यी कुराहरू छन् र स्वतन्त्र न्यायालयका कुरा छन्, जहाँ मानव अधिकारको कुरा छ, जहाँ एउटा वातावरण आदिपट्टि जिम्मेवार हुने कुराहरू छन्, यी कुराहरू। र त्यसै गरेर सामाजिक क्षेत्रमा सामाजिक न्याय र समानता स्थापित हुनुपर्यो, सामाजिक सद्भाव, यो विविधताका बिचमा सामाजिक सद्भाव कायम गर्नुपर्यो, राष्ट्रिय एकता हुनुपर्यो। अर्को तेस्रो कुरा। चौथो कुरा चाहिँ अब शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढ्नु पर्यो, समाजमा शान्ति स्थापना गर्नु पर्यो, चौथो कुरा भयो। पाँचौँ कुरा चाहिँ के हो भने समृद्धितर्फ हामी जानु पर्यो। समृद्धिका निम्ति कृषि, उद्योग, व्यापार, पर्यटन, सामाजिक सेवाका क्षेत्रहरू लगायत
तपाईँको यो बुँदाहरू, तपाईँले अहिले बुँदा मलाई बताइरहँदाखेरि मुलुक चाहिँ एउटा शान्तिपूर्ण लोकतान्त्रिक सङ्घीयता अँगालेको गणतन्त्र अँगालेको मुलुकमा
अँगालेको हो
सबैको एउटा युनिसन छ
सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने।
लाई संस्थागत गर्ने र यो संविधानलाई अब पूर्ण रूपमा कार्यान्वयन गर्ने। तर नेपाली कङ्ग्रेसको तर्फबाट अलिकति सोचिदिने हो भने उनीहरू शान्ति प्रक्रिया वा बृहत शान्ति सम्झौता टुङ्गोमा पुगिसकेको छैन। एउटा वारेस अब गायब हुने अवस्थामा आयो। यसको ओनरसिप शान्ति प्रक्रियामा कतिवटा चिजका ओनरसिप स्टेटले पनि लिनुपर्ने छ, अर्को पक्षले पनि लिनुपर्ने छ। अब त्यो ओनरसिप अब केपी ओलीले सेयर गर्ने भयो त?
यो राज्यको समाजको मामला हो कि ब्ल्याकमेलिङको विषय हो?
अब जेनरली समाजकै हो, तर पोलिटिकली यसलाई ब्ल्याकमेलको रूपमा प्रयोग गरेका छन् भने हामीलाई थाहा छैन।
शान्ति प्रक्रिया त 62मा सुरु भयो, शान्ति प्रक्रिया अगाडि बढ्छ, त्यो त यहाँसम्म आइ नै सक्यो। अब यो त लगभग टुङ्गो लागिसक्यो। अलिकति सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग र बेपत्ता छानबिन सम्बन्धी यति कुराको टुङ्गो लगाउनु छ, यसलाई उपयुक्त ढङ्गले टुङ्गो लगाउनुपर्छ।
चासो त्यसैमा होला।
यसमा कुनै विवाद छ र? विवाद हुनुपर्छ र?
खोइ कुनै आएका समाजमा उठेका प्रश्नहरूको एउटा पुडिया मात्रै यहाँको अगाडि खोलिदिएको मैले।
यो त के भने ब्ल्याकमेलिङको कुरा भयो। यो प्रश्न उठायो
तर पक्ष त एउटा चाहियो नि त। यदि शान्ति प्रक्रियामा वा बृहत शान्ति सम्झौताका सिग्नेटरिजहरू,
अनि के गर्ने त? गिरिजाप्रसाद कोइरालाजी दिवंगत हुनुभयो,
उहाँको त पार्टी त जीवितै छ नि त,
अनि के गर्ने त? पार्टी जीवित छ, उहाँहरूले गरेका कमिटमेन्टहरू छैनन्, प्रतिबद्धता छैनन्, उहाँहरूले लान खोजेको कता हो त्यो छैन।
त्यसको वारेस लिएला नि त उनीहरूले। तर यो जुन माओवादीको तर्फबाट यो एकीकृत भइसकेको यो चाहिँ नि राजनीतिक फोर्सको यदि भयो भने
यो के हो भने हिजो माओवादी विद्रोहीको रूपमा हुँदा विद्रोही र तत्कालीन सत्ता पक्ष, विद्रोही पक्ष सत्ता पक्ष भएर बृहत शान्ति 12 बुँदे सहमति गरिएको थियो, समझदारी गरिएको थियो र बृहत शान्ति सम्झौता गरिएको थियो। त्यहाँबाट यता त अनेक सरकार बने। माओवादी आफै खुद हाम्रो जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था व्यवस्थापिका संसदको अभिन्न अङ्ग भइसक्यो, सरकारको अभिन्न अङ्ग भइसक्यो, पटक पटक सरकारको नेतृत्व गरिसक्यो। अहिलेसम्म माओवादीले 3 पल्ट सरकारको नेतृत्व गर्यो। त्यसभन्दा पछि अब हिजोको जस्तो विद्रोही पक्ष र सत्ता पक्षको बिचको रहेन, त्यो त टुङ्ग्याएर हामी सबै एउटै सामाजिक पक्ष भयौँ। अब विद्रोही पक्ष यहाँभित्र छैन।
यो सब धोइ पखाली भइसक्यो। त्यसपछि पखाल्न पर्ने धोइनु पर्ने चिजहरू सब क्लियर, सेनिटाइज्ड,
एउटा तपाईँलाई भनौँ, देशको प्रधानमन्त्री भन्ने भने के? 3 पल्ट सरकारको नेतृत्व गर्ने भने के?
कम्प्रोमाइज
कम्प्रोमाइज मात्रै कसरी भन्नुहुन्छ तपाईँ?
पनि हो।
कम्प्रोमाइजबाट त प्रस्थान गऱ्यौँ हामी। अब त कङ्ग्रेस एमाले जसरी समाजका राज्यका अङ्गहरू भए, पार्लियामेन्टको हिसाबले, सरकारको हिसाबले, सत्ताको हिसाबले, सत्तामा रहेर प्रतिपक्षमा रहेर जसरी भए त्यसै गरी माओवादी पनि भयो होला नि। अब त भएन र। अब माओवादीको पनि कर्तव्य हो, एमालेको पनि हो, कङ्ग्रेसको पनि हो, अरूको पनि हो, सबैको कर्तव्य भयो शान्ति प्रक्रियाका बाँकी रहेका कुराहरूलाई टुङ्ग्याउने, होइन? अनि त्यसमा यति बेला के भनेको त्यो हस्ताक्षरीको एउटा पक्ष भनेको एउटा पक्ष थियो उस बेला, अहिले पक्ष विपक्ष होइन। हामी सबैको सरकारमा हुने वा नहुनेको सबैको, माओवादी प्रतिपक्षमा थिएन यो हस्ताक्षर गरेका बेला।
त्यसो भए जति अहिले चाहिँ नि एउटा प्रबुद्ध समूह छ, उहाँहरूका तर्फबाट उठिरहेका प्रश्नहरू, राजनीतिक रूपमा उठिरहेका प्रश्नलाई त तपाईँले सनै गरिदिनु भयो कि यो this is political blackmailing. तर एउटा आम जीवनमा पनि रहेका,
अब अवश्य यति बेला के भने होइन, त्यसभित्र सत्य निरूपण तथा मेलमिलापको त सत्य निरूपण गर्ने कुराहरूका निम्ति आयोग छ, मेलमिलाप गर्ने कुराका निम्ति छ।
तर आम जनजीवनमा समेत रहेको यो प्रश्नको जवाफ यहाँहरूले सायद यो चुनावमा पक्कै पनि पाउनुहुनेछ। तपाईँहरूले पनि यो चुनाव ताका एउटा आम जनजीवनमा रहेका एउटा भिन्न किसिमका सोचलाई निस्तेज पार्नका लागि तपाईँहरू पनि भरमर्दुर प्रयास गर्नुहुनेछ होला। अब मलाई बताइदिनुहोस्, इन्ट्रेस्टिङ कुरा, चुनाव आउँदैछ, केपी ओलीको कन्स्टिट्युएन्सी कहाँबाट उठ्नुहुन्छ?
हामीले निर्णय गरेका छैनौँ, हाम्रो स्थायी कमिटीले निर्णय गर्छ। म चुनाव लड्छु या लड्दिनँ, मैले अहिलेसम्म केही भनेको पनि छैन र त्यो मेरो कमिटीको कुरा हो। कमिटीले निर्णय गर्छ, त्यसअनुसार हुन्छ। यो हाम्रो चलनअनुसार
शीर्ष नेताहरू चुनाव नलड्ने भन्ने त्यस्तो कुनै एउटा थियोरी बनेको छ?
होइन, त्यस्तो केही गरेका छैनौँ, केही भएको छैन। हामी अब निकट भविष्यमा बैठक बस्छौँ, छलफल गर्छौँ र अध्यक्ष लड्ने कि नलड्ने, महासचिव लड्ने कि नलड्ने, उपाध्यक्षहरू लड्ने कि नलड्ने, अरू को को लड्ने कि नलड्ने, कसरी चुनाव परिचालन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, त्यसको संयोजन कसरी गर्ने, को लड्छ को लड्दैन, को लड्दा कहाँबाट लड्छ, कसका निम्ति के के कुराका अनुकूलता छन्, के के कुराका प्रतिकूलता, त्यो कमिटीले निर्णय गर्छ र त्यसपछि मात्रै भन्न सकिने कुरा हो। पहिलो कुरा कि मैले चाहिँ म यहाँबाट लड्छु भनेर घोषणा गर्दै हिँड्न मिल्दैन,
तपाईँको पार्टनर नि प्रचण्डजी चितवनबाट लड्छु भन्दै हुनुहुन्थ्यो क्यारे, भरतपुरबाट।
त्यो उहाँको कुरा हो। त्यो
अनि देवी गेवालीजीले चाहिँ फेरि उहाँको प्रचार गरिदिनु पर्ने भयो होइन? राजनीति विचित्र छ।
त्यस्तो हुन्छ। कहिले शेरबहादुरजीले कसको प्रचार गर्नुहुन्छ, कहिले अर्कोले अर्कोको प्रचार गर्छ, त्यस्तो हुन्छ। हामीले गजबको त देख्यौँ नि त पहिले पनि, नेपाली कङ्ग्रेस र माओवादी मिलेर लडेको पनि देख्यौँ हामीले। अरू पनि तालमेलहरू विभिन्न भएका छन्, त्यो म अरूलाई मात्रै पनि भन्दिनँ। तालमेल हामी पनि गर्छौँ है भन्ने मैले सङ्केत त्यस बेला पनि गरेको हुँ। विभिन्न प्रकारका तालमेलका केही केही तालमेलका सङ्केतहरू बजारमा मैले छोडेको हुँ, चिन्हहरू बजारमा छोडेको हुँ। कहिले कहिले जङ्गलमा हराइन्छ कि भनेर चिन्ह छोड्दै छोड्दै हिँडेको हुन्छ नि मान्छेले, हो त्यस्तो चिन्हहरू।
अब यो एउटै चुनाव चिन्हमा चुनाव लड्ने जुन प्रयास भइरहेको थियो नि, त्यो चाहिँ किन फेरि अलि नहुने नहुने जस्तो भयो?
त्यो तपाईँले भने जस्तै नहुने नहुने जस्तो मात्रै हो, हुने हुने जस्तो पनि छ।
ए
अझै टुङ्गो भइसकेको विषय होइन त्यो। अहिले पनि हामी साधारणतया आफ्नो आफ्नो चिन्हमा लड्ने भन्ने पनि छ, खास गरी एमाले र माओवादीका बिचमा। तर यसको अर्थ हामी एउटै चिन्हमा लड्दैनौँ भन्ने पनि छैन। अहिलेसम्म त्यसको टुङ्गो राम्रो भइसकेको छैन जबसम्म हामी अन्तिम निष्कर्ष निकाल्दैनौँ। त्यसो भएर यो 29 गतेसम्म हामीले समय देखेका छौँ।
ओलीजी, यो म एउटा बडा अनौठो एउटा रेफरेन्स आज दिन चाहन्छु। यो आज तपाईँ र म बिच भइरहेको यो कुराकानी यो फायर साइडको 15 वर्षे श्रृङ्खलामा यो 14औं एपिसोड रहेछ। विभिन्न समयमा, कालखण्डमा विभिन्न केपी ओलीका आरोह अवरोहहरूमा हामीले आफ्ना कुराकानीहरू रेकर्ड गराएका रहेछौँ। तर तपाईँ प्रधानमन्त्री हुनुभयो मुलुकको, त्यस बखत हामीले यसरी कहिले पनि बसेर कुराकानी गर्ने मौका पाएर रहन्छौँ। अब आज यो हुन लागेको चुनाव र एउटा चाहिँ नि एउटा अर्को एउटा राजनीतिक चमत्कारै भनौँ, चमत्कारकै रूपमा लिइएको छ बाई एन्ड लार्ज, वा एउटा चाहिँ नि ठुलो कन्ट्रोभर्सीका रूपमा लिइएको छ, चर्चा खुब पाएको छ। यो चर्चाको चाहिँ नि ब्याकड्रपमा आज फेरि यहाँसँग बस्ने मौका मिलेको छ। वाम एकता भनेर प्रचार गरिएको छ, मानिसले टिका टिप्पणी गरेका छन्। तपाईँसँग आज कुराकानी गर्दाखेरि यसलाई बडा सहज ढङ्गले चाहिँ नि प्रिपोल अलायन्स जस्तो मात्रै हो, यसमा धेरै नेटिग्रिटिजहरू छ, हामीले सहजै रूपमा गरेका हौँ भनेर बताइरहनु भएको जस्तो बुझिरहेको छु। तर बाई एन्ड लार्ज तपाईँ र प्रचण्ड बीच यो राजनैतिक समदूरी वा एकतै भनौँ एकैछिनलाई, त्यसको रसायन तपाईँसँग थियो कि प्रचण्ड सिंहजीसँग थियो, यति बताइदिनुहोस् कि बाबुरामजी लिएर बसिरहनु भएको थियो त्यो सुपर ग्लु?
दुईटैमा त्यो घुलनशीलता नभइकन घोलिँदैन कुनै चिज। त्यो घुलनशीलता वा तपाईँले जुन रसायन भन्नुभयो त्यस रसायनले जोड्न दुइटै चिजमा त्यो जोडिने तत्त्व चाहिँ चाहिन्छ। जोडिने तत्त्व भएन भने
त्यो रसायन डोमेस्टिक थियो कि made in somewhere else,
एउटा
foreign import थियो?
चर्चा गर्ने गरेका छन्, अहिले मैले बजारमा सुनेको छु, यो त चिनले मिलाइदियो भनेर
होइन, भारत र चिनको नाम त आउँछ आउँछ सर,
मैले सुनेको छु। होइन, कसको यो कति चाहिँ के भने खुल्ला छ, यत्तिकै आउँदैन, कतिवटा खुल्ला छ, कतिवटा त्यसलाई चाहिँ ब्यालेन्स गर्नका लागि नाम लिइन्छ।
तपाईँले पनि
म के भन्छु भने कसैले मिलाइदिएर, कसैले केही गरिदिएर, कसैले भनेर, कसैले सुयोग जुटाइदिएर त्यसरी पोलिटिक्स गर्ने मान्छे होइन।
I respect that. तपाईँले यति भन्नुभयो म पत्याउँछु, विश्वास गर्छु एकछिनका लागि। तर तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, यो एकतापछि तपाईँको दुइटै छिमेकीसँग कुनै न कुनै किसिमको सम्पर्क त भयो होला नि। के भन्छन् उनीहरू, खुसी छन् कि दुखित छन्?
मेरो चिनिया एम्बेसीले यस सम्बन्धमा के भएको भनेर जानकारी लिन खोजेको थियो, मैले बताएँ।
अरू केही एम्बेसीहरूले जानकारी लिन चाहेका छन् भन्ने मैले सुनेको छु,
जसमा हिन्दुस्तानको एम्बेसी समाहित छ।
बताइदिन्छु। भारतीय राजदूतावासले अहिलेसम्म जानकारी लिन खोजेको मैले सुनेको छैन। आज बिहान इपिजीको बैठकमा आउनुभएका भगत सिंह कोश्यारीजी जो बीजेपीका नेता हुनुहुन्छ, उहाँसँग मेरो भेटघाट भएको थियो। उहाँले जिज्ञासा राख्नुभएको थियो, मैले उहाँलाई आज बिहान बताएको छु यस्तो हो भनेर। त्यो मात्रै हो, अरू चाहिँ मलाई थाहा छैन।
अब ओलीजी,
मैले मेरा कामहरूको रिपोर्ट गर्नुपर्ने मेरो पार्टीमा हो, मेरो पार्टीको कमिटीमा हो। अरू कसैले जानकारी लिन चाहेमा गोप्य होइन,
सो यस्तो बाह्य चासोहरू आए पनि नआए पनि यसले नेकपा एमाले, केपी ओली र यो अहिलेको नयाँ गठबन्धनलाई विचलित गर्नेवाला छैन, छैन हैन?
छैन छैन।
अब जाँदा जाँदै तपाईँको आफ्नो पार्टीको कुरा गरौँ। अहिले जुन लहर देखिएको छ यसमा स्टार स्टडेड पार्टी बनाउने होड सबैतिर चलेको जस्तो देखिन्छ। कुनै पार्टीमा आबद्ध व्यक्तित्व तपाईँको पार्टीमा आएको पनि देखियो, तपाईँको पार्टीबाट अन्य पार्टीमा गएको चाहिँ खासै देखिएको छैन। तर एउटा चर्चा नि, आम चर्चा, व्यक्तित्वहरूको नाम लिँदाखेरि दीपक मनाङ्गेदेखि नवराज सिलवालसम्म भन्ने एउटा कनोटेसन अहिले खुब चलिरहेको छ। यो कनोटेसनले तपाईँलाई पार्टी अध्यक्षका रूपमा मनमा अलिक चसक्क पस्छ कि यो साधारण हो, राजनीतिमा चल्ता है सबै?
तपाईँले दीपक मनाङ्गे र नवराज सिलवालको सँगसँगै नाम लिनुभयो, त्यसो नगर्नु राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
समाजमा अहिले जे चिजको चर्चा छ त्यसैको पुडिया मात्रै यहाँको अगाडि खोल्दै
ए मतलब उसै गरी लिएको होइन, नाम मात्रै लिएको हो, सन्दर्भवश सँगै आएको।
पार्टी प्रवेशको टाइमलाइनका हिसाबले।
म के भन्छु भने हामी बहुदलीय व्यवस्थामा छौँ। नागरिकहरू पार्टी रोज्न छान्न स्वतन्त्र छन्, स्वतन्त्र नागरिक भएर बस्न स्वतन्त्र छन्, मन परेको पार्टी मन परेको नीति कार्यक्रमलाई मतदान गर्न स्वतन्त्र छन्। यो एउटा कुरा। दोस्रो कुरा, म देश बनाउनका लागि यहाँ लगायत, यहाँको टेलिभिजन लगायत, टेलिभिजन हेरिरहेका दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण देशवासीलाई भन्न चाहन्छु, यस देशलाई माया गरौँ, यस देशको भविष्यलाई माया गरौँ, सन्तानलाई माया गरौँ, एमालेलाई साथ दिउँ। देश बचाउन, देश बनाउन एमाले चाहिन्छ। प्रवेश गर्न सक्नेले प्रवेश गरौँ, प्रवेश गर्न नसक्नेले मतदान गरौँ एमालेलाई।
त्यसो भए अब यो गठबन्धनको चुरो एमाले नै हो भनेर त बुझिहाल्यो नि त, अब जतिसुकै नभने पनि।
तपाईँको परिभाषा त्यो हो, म एमालेको अध्यक्ष हुँ।
तर यो गठबन्धन पछि तपाईँ त गठबन्धनकै चाहिँ नि नाइके हुनुभयो नि त, राजनीतिक नाइके।
यस, त्यसकारण अहिलेसम्म पार्टीहरू छुट्टै छन् र म एमालेको अध्यक्ष हुँ। अर्को, चुनावमा गइसकेपछि जुन ठाउँमा जसको उम्मेदवार हुन्छ त्यहाँ त्यसका निम्ति भोट मागिन्छ। नेकपा एमालेसँग कुन तहको गठबन्धन छ त्यस तहको आफ्नो आफ्नो चुनाव चिन्ह लिएर लड्ने भनेका ठाउँमा हामी त्यही चुनाव चिन्हमा मतदान गर्न आफ्ना मतदाता र समर्थक शुभेच्छुकहरूलाई, मतदाताहरूलाई आह्वान गर्छौँ। जहाँ सूर्य चिन्ह लिएर लडिएको छ त्यहाँ त्यसैमा मतदान गर्न आह्वान गर्छौँ। हाम्रो कहिलेकाहीँ त्योभन्दा फरक ढङ्गले पनि हामीले आह्वान गर्नुपर्ने अथवा केही भन्नुपर्ने हुनसक्छ मतदातालाई, त्यो हामी देशका लागि भन्छौँ। तर अहिले प्रसङ्ग तपाईँले गरेको कुरा भनेको एमाले मान्छे प्रवेश गरे भन्ने हो नि। एमाले प्रवेश गर्दा किन प्रवेश गरे भने एमालेलाई मत दिन, एमालेका नीतिलाई मन पराएर प्रवेश गरिराखेका छन्। यस कुरामा एमाले राम्रो लाग्यो भन्न कस कसले नपाउने?
सबैले पाउने, सबैले पाउने,
बस तपाईँले राम्रो कुरा अहिले भन्नुभयो, सबैले
सबैले पाउने, सबैले नपाउने। It's a free country होइन?
फ्री। तर जस्तो तपाईँले भन्नुहुन्न एमालेलाई भोट दिन्छु, तपाईँले भन्नुहुन्न, अहिले भन्न मिल्दैन। भोट हाल्ने बेलामा, छाप लाउने बेलामा तपाईँले यसो विचार गर्नुहुन्छ, अहिले स्वीकार्नुहुन्न, तपाईँले स्वीकार्न मिल्दैन, तर भोट त फेरि पनि तपाईँले सुरुमा हाल्नुहुन्छ।
अब अर्को कुरा, यो भोट हाल्ने तपाईँले जुन एउटा यस्तो राम्रो चित्रण स्क्रिप्टै सुनाइदिइरहनु भएको छ, भोटिङ मेसिन जस्तो, मतपत्र जस्तो एउटा सिनारियो क्रिएट गरिदिनु भयो, तर कता कता अहिले तपाईँहरूको वाम पार्टीहरूको एन्गेजमेन्ट, एकता, गठबन्धन, लोकतान्त्रिक शक्तिहरूको पनि कता कता चाहिँ नि त्यो एक्सर्साइजको सुरुवात, तर एक थरीले के भन्न थालेका छन् भने त्यही तपाईँले अहिले चाहिँ स्क्रिप्ट दिनु खोज्नुभएको चुनाव हुन नदिने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुन नदिने साजिसमा यो सबै ठुला दलहरूलाई डिस्क्रेडिट गर्ने चाहिँ नि रिहर्सलको सुरुवात हो भन्ने व्याख्या पनि कता कता नेपथ्यमा सुनिन्छ। त्यसका बारेमा छोटो एउटा टिप्पणी पाउन जाँदा जाँदै
यदि त्यस्तो कुनै षड्यन्त्रको कुनै अभ्यास अथवा रिहर्सल हुँदैछ भने ढिलो भयो,
त्यो पनि ढिलो भयो।
त्यो ढिलो हो। अब त्यो षड्यन्त्र त्यो डेट एक्सपायर भयो, टाइम एक्सपायर भयो, अब त देश निर्वाचनमा गइसक्यो। अब यो सरकार सम्पूर्ण रूपमा केयरटेकरको रूपमा छ, केयरटेकरको रूपमा चुनावको मिति तोकिसक्यो, अब मनोनयनको मिति तोकिसक्यो। अब मनोनयनसँगै अरू कुनै कुरा पनि केही पनि सरकारले गर्न मिल्दैन।
ओलीजी,
अब त्यसो भइसकेपछि अरू षड्यन्त्रहरू जो छन् नि, अब हुन नदिने, के नदिने, के नदिने गर्नुसम्म कसैले चाहेको भए सकेसम्म गरे होला। हिजो
तर ढिलो भयो,
एक चरणको चुनाव विलम्ब गरी गरी तीन चरणमा गरे होला, 6 महिनाको ग्याप राखी राखी चुनाव गरे होला, हिजो भयो होला त्यस्तो।
पछाडि त फर्किँदै नफर्कनु। तर एउटा अब जाँदा जाँदै म एउटा रिमार्क गर्छु, तर त्यसमा जवाफ दिन पाउनुहुन्न।
अब
तीनजना त प्रधानमन्त्री तपाईँहरू पार्टीभित्रै हुनुहुन्थ्यो, दुईजना भूतपूर्व प्रधानमन्त्री फेरि थपिनुभयो, तीनजनामै बृहत्तर गुट थियो र एमाले नै अलिकति फोर्क जस्तो भइसकेको थियो, त्यसमा दुईवटा अर्को दाँती।
म तपाईँले जवाफ दिन नपाउने भएपछि तपाईँले प्रश्न गर्नभन्दा अगाडि चाहिँ
प्रश्न गरे होइन मैले, I just want to have a parting note.
ठिक छ,
चल्छ यो गठबन्धन? त्यति मात्र बताइदिनु,
मैले त जवाफ दिन त मिलेन,
यतिलाई चल्छ वा चल्दैन भनिदिनुहोस् न।
जवाफ दिन त मिलेन मैले तपाईँको भनाइअनुसार।
मिल्छ, चल्छ, एउटा यस र नोमा दिइदिनुहोस्, चल्छ।
यो प्रश्न 3 जना प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो हो, अरू 2 जना प्रधानमन्त्री थपिनुभयो हो। यो नभएर, यो नचलेर राम्रा मेसिन भएको उद्योग, राम्रा कामदार भएको उद्योग, राम्रो मार्केट भएको उद्योग, डिमान्डहरू पनि बाहिर पनि राम्रा भएका उद्योग चाहिँ चल्दैन भने केही पनि नभएको चाहिँ चल्छ? जसको देखाउने केही पनि छैन चल्छ?
अब यो कुराकानीलाई मलाई अन्त्य गर्न त पटक्कै मनै छैन, तर टाइमको पाबन्दी छ र समय हामीसँग प्रशस्त बाँकी छ कुराकानी गर्ने।
गर्नु पर्यो नि, गर्नु पर्यो।
यहाँले अहिले जुन किसिमको चमत्कार देखाउनु भएको छ त्यसले प्राइमेरीली मुलुकले त्यसको फाइदा लुटोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नमा तपाईँहरूको कलेक्टिभ एफर्टले मूर्त रूप लियोस्, यही शुभकामना छ। Thank you very much.
धेरै धेरै धन्यवाद। त्यस्तै हुन्छ। यो एउटा शब्द मात्रै म सच्याउँछु, मुलुकले लुट्दैन, फाइदा लिन्छ। Thank you.